प्रहरी हाम्रो साथी भनेको छ, तर हामीलाई चाहिँ प्रहरी हाम्रो दुश्मन जस्तो गरिराखेको छ।
Hi everyone, welcome back to my blog. अब हामी यहाँबाट कता जान्छौँ? अझै अगाडि जान्छौँ है।
म पहिला काम गरेको
आज चाहिँ हामी बानेश्वर जाँदैछौँ। अझै सिधा है, कति सिधै रहेछ केटाहरू सबै आइरह नि। बिरे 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 अगाडि छिरे।
कहाँ छोडेर गएको? आउनु न, सिधा आउनु न। हो, बजारबाट सिधै त्यो बाटो नछोड्ने के, बाटो नछोड्ने।
को हो र?
धीरज।
धीरज छुट्यो? Left left left. अब
हो, सिधै आउनु, सिधै आउनु, सिधै आउनु।
ए अघि नछोडिकन आउनु पर्ने। एकछिन पर्ख, एकछिन पर्ख।
धीरज छुट्छ, धीरज।
ए तिमीले गर्दा छुट्यो क्या धीरज?
धीरज र ऊ छुट्यो।
को? ए चोकमा जाऊ, चोकमा जाऊ। हो ब्रेकको भर छैन क्या, भाग्न त जति नै भाग्छ, ब्रेक चाहिँ कम लाग्छ कि यिनीहरूमा। त्यही भएर त्यस्तो हेभी दौडाउनु हुँदैन के लाटा। अझ सरोजलाई सबै आइरहेछन् भनेको आइरहेछन् आइरहेछन् भन्छ पछाडि फर्केर। अँ भनेको तिमी यस्तो रे त्यो टर्निङमा चाहिँ किन ओभरटेक हाने त? मैले भिडियो अन गरेको थिएन, त्यो टर्निङमा म गाडीलाई ओभरटेक हान्दै थिएँ। अँ त्यो टर्निङमा ओभरटेक हान्ने बानी हटाउ त केटा हो, बुढापाका भइसक्यो मान्छे हामी त होइन। ल हेर यिनीहरूलाई सँगै ल्यायो भए अहिले हामी यत्रो टाइम लस हुन्थ्यो, अझै पर पुगिन्थ्यो। अनि कुदेको फाइदै भएन, बिस्तारै हिँड्नुपर्छ। खै इन्द्र? ए अँ म त रेस खेले होइन हौ। जम जम। सो राइट गाइज, हाम्रो चाहिँ साथीहरू छुटेर होइन, हामी वेट गरेर यताबाट पो जाने रहेछ। अब यस्तो हुन्छ। अनि कस्तो राम्रो एरिया, एकदम सफा क्लियर। ए यहाँबाट अब left side. So guys 1 2 3 4 5, पाँचवटा चाहिँ हाम्रो बाइक सँगै साथीहरू हो होइन। हामी चाहिँ नेपाल मोबाईल व्यवसाय सङ्घको मिटिङमा जान लागेको होइन। सो गाइज यहाँ अरू साथीहरू भेटिँदैछ होइन। अब यहाँ कति मान्छे हुन्छ के हुन्छ अहिले म देखाउने छु। मलाई पनि थाहा छैन यहाँ कति मान्छे हुन्छ आज होइन। इन्डिकेटर चाहिँ बिर्सिहाल्छु कि मैले, अनि जहिले बिर्सिने बानी हो। इन्डिकेटर चाहिँ कसरी सम्झिने होला हो? इन्डिकेटर बाल्यो निभाउनै बिर्सिन्छ, इन्डिकेटर बाल्यो निभाउनै बिर्सिन्छ, क्या नि होला हौ। यहीँ हो, यहीँ हो, हो रहेछ हो रहेछ। सम्भव के छ? सो गाइज हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। हाम्रो यहाँ चाहिँ ग्यादरिङ पुरै भइसकेको छ होइन, धेरै मान्छेहरू आइसकेको छ। यता हात मिलाउँ, हात मिलाउँ, हात मिलाउँ। कपडाको फोहोर लाग्यो होला हजुरलाई। हामी ढिला भने त अझै ढिला आउँदै अन्त मान्छे त। हामी नि साथीभाइलाई कुरेर हो नि हजुर, सकिँदैन नि फेरि।
सबैसँग सकिन्छ।
अनि यहाँ आउँदा कस्तो अनुभव भइरहेछ?
एकदम राम्रो अनुभव भइरहेको यो काठमाडौँभरि।
राम्रो रमाइलो होइन बेला।
उहाँले भाइरल लाउनु भएको ज्याकेट, उहाँलाई सोध्नु, ज्याकेट भाइरल लाउनु भएको, उहाँलाई इन्टरभ्यू लिनुपर्छ।
अनि कार्यक्रम उता हो। ल दामी रहेछ टोलीहरू यता। हामी चाहिँ यहाँभित्र आइसकेको छौँ। मान्छे त धेरै नै भइसकेको रहेछ त। मेरो क्यामेरा फोहोर त छैन नि? ए राम्रै रहेछ ल।
यस
कति आमा खाना भनेपछि त त्यति छिटो आउनुपर्छ है।
बिस्कुट नि भ्याइसक्यो।
अन्डा नि कतिवटा छैन?
अन्डा त छैन,
ए बिस्कुट कतिवटा खायो?
10वटा जति भ्याइसक्यो।
10वटा। जब खाना भनेपछि त अगाडि हो नि त फेरि। अघि 10वटा बिस्कुट भ्याएर चारचोटि 10-10वटा, 10 चौको 40, 10 पञ्चे 50, 50वटा चाहिँ खान्छ होला तिमीले फ्रीमा हो।
यो चारचोटिमा चारचोटि भयो। आज त फ्रीमा हो, 5000 तिरेर सदस्य ल्याएकै हो।
ए त्यस्तो है। चियाका भोगीहरू, चिया स्पेसल चिया छ त्यहाँ।
खोइ चियाइ
इन्द्र सरले भेटिसक्नु भयो त यहीँ।
उहाँलाई चाहिँ एकदम चिया मनपर्छ होइन दिनमा।
म अगाडि गएर सुन्दै गर्छु, तपाईँहरूले म सुनाउँछु ल।
Thank you so much.
लाग्नु भएको छ।
मलाई चाहिँ भाइले होइन चिया र बिस्कुट ल्याइदिएको छ यहीँ।
प्रहरी साथीहरूले बाहिर यता म्यानेज गरिदिएर सहयोग गरिदिन अनुरोध गरेँ मैले। क्रिया कार्यक्रम आयोजना गरेका छौँ र आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई हामी आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन नेपाल मोबाइल व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष भरत भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गराउने क्रममा आसन ग्रहण गरिदिन हुन नेपाल मोबाइल व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष सुरेश प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आहान हो र।
मोबाइल अहिलेको प्राविधिक युगमा एकदमै शक्तिशाली विषय हो, अहिलेको आकर्षण पनि हो। हजुर, हामी मोबाइल बिना बस्नै सक्दैनौँ। एक अर्कालाई जोड्ने एउटा अद्भुत संयन्त्र पनि हो। यति भइरहँदा यो मोबाइलजन्य जुन प्रविधि छ त्यसको दुरुपयोगबाट जति पनि आपराधिक क्रियाकलाप हुन्छन् त्यसको प्रमुख कारण पनि मोबाइल पनि हो। अनि अब यो सँगसँगै यस्तो हिजो तथ्याङ्क हेरेको थिएँ, संक्षिप्तमा हेर्ने हो भने अन्दाजी 28 देखि 30 अर्बसम्मको सीमामा हुने मोबाइल खरिद बिक्री गर्ने तपाईँहरू व्यवसायीहरू है र प्रविधिजन्य चिजवस्तुको दुरुपयोगबाट भइरहेको जुन अपराध नियन्त्रण त्यसको अनुसन्धानमा खटिने हामी प्रहरी बीचको एउटा समान बुझाइ भएन भने हामी सोचे अनुरूपको कार्य गर्न नसक्ने भएको हिसाबमा हाम्रो समान बुझाइ हुनु जरुरी छ भन्ने हिसाबले चाहिँ आजको यो कार्यक्रम हामीले सञ्चालन गर्ने सानो जमर्को गरेको हो। र यसमा आजको कार्यक्रममा व्यवसाय सञ्चालन गर्दै गर्दा हजुरहरूले भोगेका समस्याहरू, त्यसमा अपराध नियन्त्रणको सम्बन्धमा के गर्न सकिन्छ त? पछिल्लो समय हामीले पनि यो राजस्व सहले गरेको मोबाइलहरू निकै समातेको छौँ। यही।
धन्यवाद, एकदम आभार व्यक्त गर्न चाहन्छु। 2056 सालको जनता हो, न्यु रोडको पसल मेरो। साँच्चीकै मोबाइलको जन्म नहुँदै गर्दाखेरि नै हामी न्यु रोडमा पसल सञ्चालन गरिरहेका छौँ र वास्तवमा प्रहरी हाम्रो साथी भनेको छ, तर हामीलाई चाहिँ प्रहरी हाम्रो दुश्मन जस्तो गरिरहेका छ होइन। र यो सबैभन्दा बढी हामीले चाहिँ न्यु रोडबाट खेपिरहेका छौँ, यो दुःखद चाहिँ होइन। र आजभन्दा ठ्याक्कै 1.5 वर्ष हुन्छ, वर्ष बहादुर कार्कीको उहाँ एसएसपी साहब हुनुहुन्थ्यो र त्यो बेलामा 7वटा पसल छापा हान्यो र कहाँनिर त्यति चोरी भयो त्यो थाहा भएन। तर ड्याङडुङ हाम्रो पसलमा पनि आएर उहाँहरूले बोरामा सामान हालिदिनु भयो र लाख कोसिस गर्यो, हामीले धेरै पीडा पोखायौँ होइन। सर हामी त्यस्तो होइन, हाम्रो सबै छानबिन त्यो सबै डिटेल्स गरिदिनुहोस् भन्दाखेरि हजुरहरूले त ठिकै छ, माथिको अर्डर होला र हजुरहरूको चाहिँ शालीन होला, तर तलबाट आउने प्रहरी जवानले हामीलाई पाकेट मारा भन्दा चर्को, चोरभन्दा चर्को हिसाबले हाम्रो सामान जहाँ छ त्यही ह्यान्ड्सअप हात उठाऊ भनेर हामीलाई यसरी चोरलाई जस्तो व्यवहार गरियो र हाम्रो सामान बोरामा त्यहाँ खालियो र त्यो सामान लगेर सिधै उहाँहरूले राख्नुभयो र भन्नुभयो के कारणले हाम्रो यो सामान गयो हो। हामीले साँच्चीकै त्यहाँ एक्सचेन्ज गरेका छौँ, साँच्चीकै सरले भन्नुभन्दा अगाडि नै हामीले डिटेल्सहरू राखेका छौँ र त्यहाँनिर साँच्चीकै नागरिकताको फोटोकपीदेखि लिएर उहाँको ल्याप्चे, उहाँको 3 पुस्ते राखेर हामीले एक्सचेन्ज गरेका छौँ। निकाल बिल निकाल भन्नुहुन्छ, बट्टा निकाल भन्नुहुन्छ। म उहाँहरूलाई मेरो प्रश्न, आजभन्दा 15 वर्ष अगाडि ल्याएको र कोही विदेशबाट ल्याएको 7+ 8+ त्यो मोबाइलको बिल र बक्स मैले कहाँ खोज्नु जाने? व्यवहारमा आउने कि नआउने? व्यवहारमा आउने कि नआउने? तपाईँहरूले पनि साँच्चै व्यवहारिक कुरा गर्दै गर्दाखेरि तपाईँसँग अहिले मैले बिल र बक्स माग्नु तपाईँले मलाई दिनु सक्नुहुन्छ? यो प्रश्न मेरो न्यायाधीशलाई पनि हो, यो प्रश्न मेरो वकिल साहबलाई पनि हो। त्यसले गर्दा हामी राज्यलाई कर तिरेर बस्ने व्यवसाय आज महँगो भाडा असुल गरेर बसिरहेका छौँ। हामीलाई सबै ठाउँबाट लपेटिएको छ। यो कुरा कहिले पनि काठमाडौँ परिषदले पनि सुनेन र हामी जहाँ जहाँ छौँ त्यहाँको स्थानीयले पनि हामीले सुनेन। त्यसले गर्दा त्यो सामान हाम्रो बोरामा लगेर राखेको छ। हेर्नुहोस्, दिन रात नगरिकन सामाजिक सञ्जालमा, टिकटकमा सबैमा हामीले कराएर राखिएको सामान अनुसन्धान गरियो, चोरीको सामान एक पिस पनि निस्किएन।
चोरेको सामान एकदम महत्त्वपूर्ण कुरा हो। आज यो एकदम न्यु रोडको व्यवसायको म कुरा गर्दैछु, प्लिज सुन्नु चाहनुहुन्छ भने सुन्नुहोस्, नभए म माइक बन्द गरेर जान सक्छु। अर्को कुरा भनेको आज मैले चोरीको सामान निस्केर तिन अनुसन्धान गर्दा पनि निस्केर त्यसपछि अब सामान हामीलाई प्रहरीले फिर्ता दिन्छ होला भनेको प्रहरीले फिर्ता दिएन, लगेर हरिहर भवनमा ठन्क्याइयो र उच्च अदालतमा केस पर्यो र निषेधाज्ञा जारी गरियो। निषेधाज्ञा जारीको चाहिँ समय पनि सक्यो, तर त्यहाँको प्रहरीले एक्सन लिनु भएन, उहाँहरू जानु भएन। अहिले हामीलाई सामान पनि फिर्ता दिएन, 1.5 वर्ष भयो। अहिले मैले चाहिँ खास सर्वोच्चमा हालेको छु केस, सर्वोच्चमा केस हालिएको छु। अब त्यो सामान उहाँहरूले एक्सन भनेपछि हामी जस्तो व्यापारीलाई डुबाउनै किन खोज्छ राज्यले पनि, प्रहरी अनुसन्धानले पनि हामीलाई किन प्रेरिएको छ? यसको प्रश्नको जवाफ दिनुहोस्। र साँच्चीकै न्यु रोड यति महँगो ठाउँ छ, त्यहाँनिर प्रहरीको भ्यान एम्बुलेन्स जस्तो आउँछ, महानगरको भ्यान पनि एम्बुलेन्स जस्तो आउँछ। व्यापारी मोबाइल किन्न आएको हो कि चोर्न आएको हो त्यो थाहा छैन, त्यहाँ अलपत्र पारेर हामीलाई धरपकड गरेर लगेर हिँड्छ। यस सुनवाई हुन्छ कि हुँदैन? आजको अन्तर्क्रिया कार्यक्रममा म यो अति पीडादायक प्रश्नहरूलाई यहाँहरूलाई राख्नु होला, यसलाई महत्त्वपूर्ण विषयमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्ते।
नभएको चेक जाँच गर्ने तथा त्यसको उचित रेकर्ड पनि राखिदिनुहोस्। त्यस्तै ग्राहकको परिचय पत्र राखिदिने कुरा र केही कुरा सन्देहजनक भएछ भने किन्ने या बेच्ने मान्छे हजुरलाई सस्पिसियस लाग्यो भने त्यसको खबर नजिकको प्रहरी कार्यालय तुरुन्तै गरिदिनुहोस् भनेर हामीले हेर्न अनुरोध गऱ्यौँ। त्यस्तै चोरी भएका मोबाइलहरू पुनः बिक्री वितरण बिक्री या मर्मत नगरिदिनुहोस् भन्यौँ। अघि जति पनि मैले भ्युज भने
अहिलेसम्म पुलिसको कुनै पनि केसमा नपरेको मान्छे म त छाँगाबाट खसे जस्तो भयो। मलाई त डर लाग्यो, पुलिस भनेको के हो भन्ने कुरो सायद तपाईँहरू कोही पर्नु भएको छैन भने तपाईँहरू पनि डराउनुहुन्छ है। सुरुमा तपाईँ तुरुन्त आउने कि हामी त्यहीँ आऊँ भनेर चाहिँ अनामनगरबाट चाहिँ पुलिसले चाहिँ फोन गर्नुभयो कि। अब दाई हुनुहुन्थ्यो, दाईलाई भने दाई यस्तो यस्तो केस पऱ्यो जाऊँ भन्यो। दुई भाइ गएर गयो, सिधै पुलिसले भन्नुहुन्छ तपाईँ 2000 दिएपछि तपाईँले त्यो ठगे होइन, तपाईँले किन दिनुभयो त्यो पैसा, तपाईँको खाता आएपछि तपाईँले पैसा दिनुभएको छ, तपाईँले 2000 रुपियाँ खानुभएको छ भन्नुहुन्छ कि पुलिसले। पुलिसले पनि सकेसम्म थर्काउने काम गर्नुहुन्छ नि त सुरुमा, हो कि होइन? ल भन्नु है साथीहरू। पुलिसले पोलाइट भन्नुभयो, बोल्दै बोल्नु न कतिजना हुनुहुन्छ ल यही हुनुहुन्छ ल भन्नुहोस् त। अब पुलिसले थर्काउनु भयो। म त फर्स्ट टाइम परेको, कुनै पनि केसमा रेकर्डै छैन कि सर। म इभन अहिले चाहिँ गाडी बाइक चलाउन थालेको 10 वर्ष भयो, पुलिसको चेकिङमा पनि परेको छैन कि। अनि तपाईँको चाहिँ सातो गयो, दाइ पनि त्यहीँ हुनुहुन्छ, होइन सर मैले त यस्तो यस्तो गरेको छैन सर भन्दाखेरि त्यसपछि अनि जसले पैसा हाल्ने मान्छे फेरि तपाईँको चाहिँ यता तपाईँको चाहिँ गोलकुटारतिरबाट आउनुभयो र उहाँले भन्नुहुन्छ यसैले हालिदिएको, यसैले पैसा लगेको भन्नुहुन्छ। तर भएको के रहेछ भन्नुहुन्छ त्यहाँ त्यो बहिनीले कोठा खोजिदिने भनेर पैसा खाँदो रहेछ, मलाई त थाहा भएन। हामी पहिला कोठा खोजिदिन्छौँ भनेर अग्रिम पैसा माग्दो रहेछ। त्यसपछि सर मैले 2000को लागि आज व्यवसाय गरेको 10-12 वर्ष भयो, मैले 2000 रुपियाँ खान्छु सर, म पैसा म तिर्दिनँ भनेर ऊ रुन्छ सर। अनि त्यहाँबाट दिनभरि त्यत्तिकै झुलाउनु भयो क्या हामीलाई, त्यत्तिकै झुलाउनु भयो सर। तपाईँले खाएको अरू कति कति खानुभएको छ, यस्ता केसहरू धेरै आइरहेछन्, तपाईँलाई चाहिँ हामी अब भित्र हाल्छौँ। त्यही त हो नि पुलिसले अब चाहिँ त्यहाँ डराउन दिने सकेसम्म गरेर दिनभरि तङ गर्ने काम गर्नुभयो। लास्टमा गएर चाहिँ अब सर मैले गल्ती गरेकै होइन, तपाईँले नआँटिरहँदाखेरि एउटा मेरो डिएसपी साहब हुनुहुन्थ्यो, होमबहादुर पराजुली हुनुहुन्थ्यो, सरलाई फोन गरेँ, सर यहाँ त साह्रै आपत पऱ्यो, लौ म के गर्ने हो, मैले त गलत गरेको छैन, मैले त अहिलेसम्म गरेको छैन, नभए त मेरो रेकर्ड हेर्नुहोस् भनेपछि त्यहाँबाट सरले अलिकति चाहिँ सम्झाउनु भयो मलाई, त्यो पुलिसको प्रोसेसहरू हुन्छ, टेन्सन नलिनुहोस् भनेपछि पछि त्यो बहिनी चाहिँ एक हप्तापछि चाहिँ रङ्गियाटारबाट चाहिँ फेरि नेपाल पुलिसको चाहिँ सिआइबीले सरायो भन्ने चाहिँ मैले सुन्नमा आयो। यस्तो केसमा अब त्यो 2000 रुपियाँ त मैले लगाएको छैन, अब भोलि फेरि अर्कै मान्छे आउला, यस्तो केसमा हामीले पैसा 1-2 हजार रुपियाँ दिने कि नदिने, दिँदाखेरि हाम्रो अब हामी त्यस्तो केसमा जान्छौँ कि जान्नौँ, यो कुरा कृपया स्पष्ट पारिदिनु हुन यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नभएको मोबाइल किन्ने कि नकिन्ने, बेच्ने कि नबेच्ने, लक अनलकका कुराहरू आयो, त्यसपछि अन्य प्रक्रियागत कुराहरू आएको छ। हामी इस्यु टिपिरहेछौँ। यहाँ प्रत्येक मान्छेले स्टोरी टेलिङ गर्न लाग्नुभयो भने रियली हामीसँग टाइमको अभाव नै छ। अन्य इस्युहरू पनि सरले बोलिरहँदा हजुरको लिखितमा म हजुरलाई सरसम्म पुगाउँछौँ। सरले अघि पनि कुरा गरे, इस्यु हामीले पनि बुझेका छौँ, जवाब दिन्छौँ हामी चाहिँ। र यस पश्चात मैले अन्तर्क्रिया कार्यक्रममा उठेका विषयवस्तुहरूको सम्बोधनसहित आफ्नो मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
काठमाडौँ त अब त्यसै पनि राजधानी हो, यहाँ सबै देशको, मेरो आवाज क्लियर छैन, पछाडिसम्म सुनिन्छ? देशैभरिमा सबैभन्दा एक नम्बरमा दर्ता हुने अपराध आर्थिक अपराध छ। प्रहरीले यस्तो गर्यो, प्रहरीको प्रशंसा गुणगान गाइदिएको भए प्रहरी प्रमुखको रूपमा त म केही नबुझेर जाने थिएँ, ताली बजाउनुहुन्थ्यो म गइहाल्थेँ। तपाईँहरूबाट मैले ठुलो ज्ञान सिक्दैछु, ठुलो मैले गर्नुपर्ने मेरो दायित्व के रहेछ काठमाडौँ प्रहरी परिसर प्रमुखको हिसाबले भन्ने कुरा तपाईँहरूले मलाई एकदम पोजिटिभ, यो तपाईँहरूले सोच्नुभयो होला मैले भने अझै तपाईँहरू आज म दिनभरि बस्न चाहन्थेँ तपाईँहरूसँग, त्यही अनुसार हामीले यो कार्यक्रम पनि गरेको हो। कति नै राम्रो मान्छे भए पनि म यो यहाँ उभिएको विश्व अधिकारीमा, एसएसपीमा हुँदैन है। फेरि एसएसपीले कहिल्यै गल्ती गर्दैन, यो कुरा निश्चित हुनुहोला। प्रहरीले कहिल्यै गल्ती गर्दैन, प्रहरीको वर्दी लाउने मान्छेले गल्ती गर्ने हो। यो प्रहरीको जसले खोल ओढ्छ त्यो मान्छेले यदि गल्ती गर्छ भने त्यो के हो, अझै संवेदनशील विषय हो। कानुनले के भन्छ, राष्ट्रसेवक प्रहरी कर्मचारी अथवा अन्य कुनै कर्मचारीले कुनै अपराध गर्छ भने उसलाई सामान्य नागरिकले हुने सजायभन्दा बढी सजाय गर्नु भन्ने कानुनी व्यवस्था स्पष्ट छ।
सो गाइज हाम्रो साथीहरू चाहिँ यहाँ बाहिर बाहिर आएर पुरा मस्ती गरिरहेछन् होइन, भित्र चाहिँ पुरा कार्यक्रम चलिरहेछ। राज सर तपाईँ यार टङ हान्नु त ल।
ए तपाईँको लागि हो क्या?
अनि तपाईँ छ नि, तपाईँ भित्र कि नछिरेर किन बाहिर बसिरहनु भएको
म भित्रतिर बिहानै आएर होइन चिया खाएर भर्खर निस्कियो
हो? कसो? ए ल ठिक छ, हामी जाने हो त अब। हो तपाईँ पनि आउनुभएछ होइन, अनि तपाईँ कति बेला आइपुग्नु भयो? मैले त देखिनँ।
म लगभग 8:30 बजे आइपुगेको थिएँ।
उताबाट गाडी आउँदैछ, अलिकति साइड छोडिदिनु पर्यो। ल त्यही नै हो, हामी चाहिँ अब निस्क्यौँ, कार्यक्रम हुँदैछ। अब हामी चाहिँ निस्केको यो गेटबाट सर्लक्क पार्किङतिर। गाइज हामी चाहिँ कार्यक्रमबाट चाहिँ अलिकति अगाडि निस्क्यौँ, किनभने हामीलाई भोक लागिसक्यो। तपाईँको यो नपुछे कति भयो? यो धुलो नपुछे कति भयो?
भएन एक हप्ता। तपाईँको नयाँ नयाँ भएर अहिले पुरानो पुरानो भएपछि।
म त यति धेरै राख्दिनँ हौ, अलिअलि त हुन्छ। यो साह्रै छ नि त यहाँ त, कहिले काहीँ पुछ्नुपर्छ क्या।